डेन्जर रहेछ। ओहो, नेपालको अफरोड। ओहो, बाटो त डेन्जर रहेछ त हौ यता। ल है गाइजहरू, यो खोसाम ताल हामी दुईजना आएको छौँ। हाम्रो ओम दाई कस्तो बबाल देखिरहेको छ यो ताल चाहिँ। यो तल चाहिँ बाँडे छ के अरे, यस्तो बबाल देखिरहेछ। जाउँ न यहाँ किनार किनारै,
किन जाने मिल्छ?
त्यो उ छ त, खै म एकछिन हेर्छु ल। देख्न सक्नुहुन्छ म चाहिँ किनारमै आइसकेको छु। यस्तो छ होइन, वाउ, पानी चाहिँ यस्तो दामी देखिरहेछ। ल है साथीहरू, हामी चाहिँ दुईजना ओम दाई र म यता खोसाम तालतिर आएका छौँ। देख्न सक्नुहुन्छ हाम्रो वरिपरि देख्न सक्नुहुन्छ यस्तो सुन्दर खोसाम ताल छ। हामी चाहिँ आज तल झरेर नै नजिकदेखि निहालिराखेका छौँ यो ताल। अनि हाम्रो यस्तै छ नजिक वरिपरि एकदम सुन्दर ताल, एकदम ठाउँहरू पनि बवालै छ होइन। यता देख्न सक्नुहुन्छ गाइजहरू, एकदम ठुलो फेवाताल भन्दा पनि ठुलो छ होला सायद। यस्तो बवाल देखिरहेछ कि। यतातिर देखाउनु दाइ,
ल
वा के बवाल देखिरहेको है। यो चाहिँ मनलाई पनि शान्ति मिल्ने कि बिहान है। एकदमै हामी चाहिँ बिहान कति बजे 8 बजीतिर उठेर चाहिँ यता घुम्न आएका छौँ, हाम्रो ओम दाई र म।
ल कान्छा तिमी अगाडि अगाडि होइन, तिम्रो म खिचिदिन्छु।
ल है साथीहरू, हामी तालतिरै छौँ अझै। हाम्रो फोटो भिडियो सेसन अझै जारी नै छ। हाम्रो ओम दाईले यतातिर झारीमा के गर्दै हुनुहुन्छ?
भाइ ल भिडियो बनाउनु पर्छ है।
हजुर दाई, ल म पनि भिडियो बनाउँदैछु, भरे युट्युबमा अपलोड हुन्छ। बाटो छैन। ल है हाम्रो ओम दाई कहाँ जाँदै हुनुहुन्छ जङ्गलमा यार? कहाँ जाँदै हुनुहुन्छ तपाईँ? हामी चाहिँ जङ्गलमा छिरिसक्यो है गाइजहरू। हाम्रो ओम दाई अगाडि गाडी बाटो पत्ता लगाउँदै हुनुहुन्छ। यस्तो छ। ए बाटो छ र? बाटो छैन के हो? दाउराहरू त बबाल रहेछ त यहाँ।
साथीहरू अब नेपालबाट कोरिया आउनेको तयारी गर्दै हुन्छ नि, उहाँहरूको लागि चाहिँ एकदम। ल साथीहरू, मेरो हातमा एउटा एकदम इम्पोर्टेन्ट तपाईँहरूको सानोको मेमोरेबल तपाईँहरूलाई मैले देखिसकेको छु होइन। तपाईँहरूलाई यो देखेपछि के को याद आयो होला? पहिला चाहिँ हामीले सानोमा त यसरी फ्याट्ट हानेर गर्ने अनि यहाँबाट गिदी हुन्छ। ल तपाईँलाई त्यही देखाउन खोजेको। ल हस् त धन्यवाद। सबमा आइरहेको छ होइन, अब कफी त खानु पऱ्यो। कुन चाहिँ खान्छ खान्छ?
कुन कुन छ?
बनाना ल्याटे छ, क्याफे हब, नाचो, क्याफे ल्याटे। लाटे खान्छ?
हुन्छ।
पहिला चाहिँ यहाँ टच गर्नुहोस्, त्यसपछि यता जे जे भन्यो त्यो त्यो गर्दा हुन्छ। हो यहाँ कार्ड सिस्टम हेर्नुहोस् तपाईँको कोरियामा सिस्टम। तपाईँले यदि नेपालमा व्यवसाय गर्न सक्नुहुन्छ, यो एउटा राखेर पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। मान्छे पनि चाहिएन, तपाईँ सेफ इम्प्लोइ पनि चाहिएन।
यहाँ आइसकेको है।
यहाँबाट तपाईँले कार्ड खेल्नुहोस्, यहाँबाट चाहिँ कार्ड आउँछ। भ्यू पनि देखाइदियो जान्छ। सर
यो ठाउँ चाहिँ यस्तो बबाल छ होइन। यहाँ यतातिर बसेर खान सक्नुहुन्छ होइन। यो परम्परा, यो पुरै डेकोरेसन खतरा छ है। खै त निकाल्नु न।
एकदम मिठो होइन, टाइम लाग्छ कान्छ, एक घन्टा एक मिनट जति लाग्छ कि बस्नु।
ए अझै
एकदम मिठो कान्छ।
कुन खानुभएको तपाईँले?
बनाना लाटे खाएको हुन्छ। तर यो नेपालमा गएर व्यवसाय गर्नलाई बेस्ट हो कि होइन, टाइम लाग्छ आइसक्यो।
आयो आयो आयो।
500 रुपियाँको कफी ल खान्छ।
ल है दाइ, हामी चाहिँ कफी लिएर खाँदैछौँ हामी दुईजना। साथीहरू हाम्रो सुरेकी चाहिँ यतै भुलेर आएका रहेछौँ। यहाँ कोरियामा फेरि आफूले खाएको फोहोरहरू चाहिँ उठाएर लग्नुपर्छ, नत्र भने जरिवाना तिर्न जरिवाना लाग्छ। हाम्रो दुईटा अघि कफी खाएको कपहरू चाहिँ यतै भुलेर रहेछौँ के। अनि यहाँ एउटा छ, यो चाहिँ अघि हामीले खाएको। यसरी फाल्नु चाहिँ हुँदैन, तर फोहोर त फोहोर रहेछ यतातिर। तर यसरी फाल्यो भने कोरियन सरकारले फाइन अथवा के के नियममा के के जरिवाना के के हुन्छ होइन, त्यो चाहिँ तिराउँछ। ल हामीले खाएको कफी कप चाहिँ हामीले झन्डै भुलेर रहेछौँ यतातिर। अनि यहाँ चाहिँ अब त्यसरी सुरेकी फोहोरहरू चाहिँ जथाभावी फाल्यो भने कोरियन सरकारको नियमअनुसार चाहिँ यो फोहोर जथाभावी फाल्यो भने के कस्ता कारबाहीहरू हुनसक्छ?
सर्वप्रथम त म तपाईँहरूलाई यो यस्तो रमाइलो हेर्नु, हाम्रो अब प्राकृतिकले होइन भरिपूर्ण अब यस्तो राम्रो रमणीय ठाउँ छ होइन। यस्तोमा अब हामीले यो सुरेकी फोहोरहरू रक्सी खाएर यहीँ फाल्ने, चुरोट फाल्ने, कति यस्तो राम्रो ठाउँमा हेर्नु त यो फाल्यो भने कति नराम्रो देखिन्छ। पहिलो कुरो त यो अब फोहोर नफालौँ होइन, सुरक्षित स्थानमा फालौँ र सभ्य नागरिक बनाउँ होइन। यदि तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ होइन, कोरियामा चाहिँ अब नेपालको जस्तो नियम एकदम कडा छ कोरियाको नियम होइन। तपाईँहरूले यो जताततै फाल्यो भने तपाईँहरूलाई नेपाली लगभग 40-50 हजार जरिवानादेखि तपाईँहरूलाई चाहिँ 1-2 वर्षको चाहिँ तपाईँहरूलाई कैद पनि होइन सजाय पनि हुनसक्छ, त्यस्तो नियम छ। त्यो तपाईँहरूले चाहिँ बस स्टेसनहरूमा गयो भने चुरोट नखानु होला, जथाभावी तपाईँहरूले अब खाएर यस्तो बाटोतिर जतातिर नफाल्नु होला। किनभने कोरियामा चाहिँ तपाईँको जतासुकै सिसी क्यामेरा जोडेको हुन्छ होइन। ए यहाँ त कोही छैन भनेर तपाईँले फ्यात्त फाल्ने बानी हुन्छ नि त हाम्रो, यसो आँखा चिम्लेर पछाडि। तर तपाईँको यहाँ गाउँ गाउँमा प्रत्येक पोल पोलमा प्रत्येक ठाउँ ठाउँमा चाहिँ सिसी क्यामेरा जडान गरिएको हुन्छ होइन। त्यसैले तपाईँहरू यदि घुम्न जानुहुन्छ भने फोहोर चाहिँ आफूले खाएको फोहोर, सकभर त अरूले खाएको फोहोर र आफूले खाएको लिएर चाहिँ सुरक्षित डस्टबिनमा फाल्नु होला, सभ्य नागरिक बन्नु होला।